एउटा हेलिकप्टर किन्नलाई 1 अरबभन्दा बढ्ता खर्च गरेर प्रेसिडेन्टलाई गर्न सक्ने ठाउँमा हामी एउटा स्कुलमा पैसा दिन नसक्ने, हामी यो भूकम्प पीडित सबै बाल बच्चालाई हामी हेर्न नसक्ने, कस्तो ठाउँ हो यो? त्यसैले कोही कसै घमण्ड गर्ने काम छैन यहाँ। सरकारको दायित्व पनि हुनुपर्छ। पैसा सरकार कहाँ छ? सरकार हेर्दैन केही पनि। र यसमाथि हाम्रो धर्म संस्कृति अनि भर्खर सुन्नुभयो प्रेम सुन्नु के भन्नुभएको छ, हाम्रो यो मुलुक हाम्रो धर्म र संस्कृति उड्यो भनेदेखि नेपाल गयो, रहँदैन। बुझ्नुहोस्, नेपाल रहँदैन र नेपाल नरहने अवस्थामा पुगिसकेको छ। हिजो मात्रै इसाईहरूको एउटा फङ्सन मकवानपुरमा हुँदाखेरि के भनेको छ भने मकवानपुरमा मात्रै 30 लाख इसाई छन्। त्यसमा चाहिँ नि भनिएको कि 1200 कि 1600 चर्चहरू छन् भनेको छ। ठिक छ, इसाईहरू हुन्, मलाई आपत्ति छैन, तर इसाई मेरो नेपाली हिन्दूहरू हुन्, हिन्दू र बुद्धिस्ट हुन्, त्यहाँ तामाङ राई हुन्, थारूहरू हुन्, जो आफ्नो धर्म संस्कृति लुटिएका छन् तिनीहरूको। जनजातिको धर्म संस्कृति यिनीहरूको हजारौँ वर्षको ट्रेजर लुटिया थियो। यी त डाँका हुन्। यस्तो डाँकाले आज आश्रय दिएको छ हाम्रो सरकारले। देखिहाल्नु युनिभर्सल पिसको कन्फ्रेन्समा के भएको थियो। हाम्रो सरकारले दिइरहेको छ, हाम्रो सरकारले हाम्रो इन्डियाले सहयोग गरेर आज हाम्रो आफ्नो धर्म आफ्नो माटीका संस्कृति खतम पारेको छ। यो तपाईँले बुझ्नुपर्छ। भोट हाल्दाखेरि कसलाई भोट हाल्ने अब विचार गर्नु पर्यो। र भनेदेखि हाम्रो धर्म संस्कृति गयो। यी बिचरा बाल बालिकाहरू हेर्नुहोस्, भाग्यले चाहिँ त्यो जनजाति कल्याण आश्रमले यहाँनिर ल्यायो, क्रिस्चियनहरूबाट बचायो, तर यसमा कति त गए, खाना नपाएपछि के गर्ने? लग्छ। त्यो सरकारले रोक्नुपर्ने हो कि होइन, तर यो सरकारले लागेको छ धर्म संस्कृतिलाई हाम्रो खतम पारेको लागि। यी सबै डलर लागेको छन् यहाँ, कोही बाँकी छैन यहाँ। यस्तो भन्दा कोही बोल्दैन अहिले। यस्तो सुनिसक्यो गरी 80 माथि त्यो एसिया पेसिफिकमा देखिसक्यो कि कति सबै यहाँले गरेका छन्, को कोले कति यहाँ गरेका छन्, यो कुन नेताले कति गरेका छन्, कुन मन्त्री प्रधानमन्त्री को को इन्भल्भ छ, तर कोही बोल्दैन। बोल्दैन भने मतलब कुनै पनि ठुलो कसै सडकमा उत्रिएको म देख्दिनँ भनेदेखि हामीले बचाउने कि नबचाउने, राष्ट्र बचाउने कि नबचाउने, यो राष्ट्र जाँदैछ। राष्ट्रवादी मान्छे खालि मुखले भनेर हुँदैन, यो राष्ट्र जाँदैछ। त्यसैले जनजाति कल्याण आश्रम आमाको माया उहाँले जे गर्नुभएको छ अति अति राम्रो कुरा चाहिँ सबैले सहयोग गर्नुपर्ने हो। यहाँ पैसा नभएको कोही पनि छैन यहाँ, यही हलमा पनि पैसा करोडौँ भएका मान्छेहरू छन् यहाँ, तर पैसा चलाउने बेलामा हामी सबै एकदमै ठुलो माने एकदम गाईले चाहिँ नि घाँस पनि नदिऊ, दुध पनि बेसी खाउँ भनेको कुरा चाहिँ सबैले सहयोग गर्नु पर्यो। यो करोडौँ रुपियाँ कमाउने मान्छेले यदि 1 लाख दिन सक्दैन, दशांश दान त भनेकै छैन हाम्रो संस्कृतिमा, के मरेको बेलामा दिएर जाने मात्र होइन नि, गर्नु पर्यो यहाँ, सबैले गर्नु पर्यो। नत्र भने गयो राष्ट्र, राष्ट्र गएर तपाईँहरू पनि गयो, म पनि गएँ, याद गर्नुहोस्। त्यसैले बच्चाहरूलाई यिनीहरूलाई सबै आज हामीले क्रिस्चियनिटीमा बचाउनु छ भनेदेखि आज सबभन्दा ठुलो खतरा क्रिस्चियनिटी भएको छ। र एकचोटि क्रिस्चियनिटी फैलियो र मेजर भयो भने हाम्रो पोलिटिक्स खत्तम हो। कुनै त्यसपछि कुनै प्रधानमन्त्री मै हुँ भनेर कामै छैन, किन बाहिरबाट आदेश हुन्छ, फलानालाई भोट they, vote हुन्छ, गयो। त्यसैले पैसा अहिले नै निकाल्नु, पैसा बचाउनु त्यो राष्ट्रलाई। एकल विद्यालय छ, यिनको 1200 दिएका छन्, 1200मा के हुन्छ अक्सर? हामी आज मलमा जान्छ, लखौँ खर्च गर्छ एक एक दिनमा, भन्छ कुन चाहिँ यहाँ मलमा जाँदैन, कुन चाहिँ सिनेमा जाँदैन, हजार रुपियाँ खर्च गरेर। तर जब चाहिँ नि राष्ट्रको लागि दिने बेलामा हामी कोही पनि दिन सक्दैनौँ। त्यसैले अलिकति अलिकति दानी मात्र होइन, कर्तव्य नै हो हामीहरू यति गरिदिउँ र एकल विद्यालयलाई मद्दत गर्नुहोस्, हाम्रो जनजाति आश्रमलाई मद्दत गर्नुहोस्। यस्तै हिन्दू धर्म संस्कृति, बुद्धिस्ट धर्म संस्कृति, ओमकार परिवार धर्म संस्कृति बचाऊ, जसरी हुन्छ बचाऊ, नत्र भनेदेखि राष्ट्र गयो। धन्यवाद।